बुवा नमस्ते।
नमस्ते नानी, नमस्ते नानी। ल ल भयो भयो।
तेरी आनन्द छ है, शीतलमा बस्यो गोरु हेऱ्यो है।
फेरि त्यही त भयो, अरू उपाय केही छैन।
कतिवटा गोरु छन्?
ए दुईवटा मात्रै छन्।
दुईटा पाल्न आउँछ। गोरु त मोटा मोटा चिल्ला छन् है बुवा।
के मोटा हुने त्यो लागेको खान कि छैन केही पनि नै
त्यो होइरो घाँस छ, जम्मै बारी बाँझो रहेछन्, चराउन नि है। अहिले त आनन्द रहेछ।
छैन। चर्दै चर्दैन क्या मिना स्वाद गोरु देखेर दुकुरे डुकुरे गर्दै हिँडेको हिँडेको गर्दै बल्ल मुख डुबेका छन्।
भनेपछि अब 5 बजीतिर लानुहुन्छ घर?
अब हिँड्दैन, 4 बजीतिर हिँड्छु म। अब
4 बजे है। यस्तो हावा छ, सट्ट चिसो हावा खाऊ, गोरु हेऱ्यो, यो यस्तो आनन्द त केही छैन जिन्दगीमा।
के आनन्द भन्ने यो दुःख भन्ने मिना स्वाद, त्यो दुःखमाथि दुःख भन्ने
दुःख हुन्छ बुवा गोरु हेर्दा।
दुःख त हुन्छ र कसो दुःख चाहिँ अहिले भर्खर अडिया छ नि, दिउँसो डुकुरे डुकुरे गर्छ गोरु।
किन दुःख लड्ने रहेछन् कि आपसमा। हिजो कस्तो लडेको थियो हेर्नु
म माथि इँटाभट्टी गइकन अहिले
त्यहाँ पर भेटाउनु त सक्नुहुन्न नि त।
सक्दिनँ हेर्नु मैले त।
कति वर्षको हुन है तपाईँ?
सास हाल्यौँ घर
7 साल हुनुहुन्छ है। ए बा कति वर्षको भयो है 7 सालले?
त्यहीँ गन्दैनौ कति साल कोही साल भयो
75 वर्षका हुन हो। मजाले गोरु हेर्नुहुन्छ।
सक्दिनँ, राम्ररी हिँड्न पनि सक्दिनँ आज त,
आजभोलि हो नि त बुढेसकाल लाहो छो, लौरो चाहिन्छ हो नि त हिँड्नलाई।
बिना डोबर हिँड्न सक्दिनँ।
यो वहीँबाट घर ल्याउन कि ओछ्याउने फेरि।
किन टोक्छन् को बस्दाखेरि
तेरी किमलाले टोक्छन् हुनु। एक नि सुत्यो सनक्क
गोरु जान्छन् गयो खेतीमा, त्यहाँ माथिल्लो मकै छन्
खेती जान्छन् है। माथिको अङ्कल त सुत्न आउँथ्यो त, मजाले सुत्न आउँथ्यो। ओहो नि बा जमाना नि के साह्रो फेर्रे हो नि त।
गए जमानासम्म त उडे।
पहिलाको जमाना ठिकै बा, अहिलेको जमाना है।
अहिलेको के जमाना, जब खेती गर्न छोडे
किन खेती गर्न छोड्छन्?
उनीहरू कुहेका चामल आउँछन् भात खान्छन्, त्यहाँदेखि किन खेती गर्नु पऱ्यो त है।
सहिलो कति
पहिला पहिला सदा दाङ दुखुरी गरेर ल्याएर खान्थे, हाम्रा बाबुले दाङ गरेर मकै ल्याएर खान्थे।
दाङ जान पर्ने मकै ल्याउन, त्यतिखेर खेत नभएरै कस्तो।
खेत नभए खेती गर्थ्यो, मकै नभएर खेती पानी आउने यस्तै हो, पानी नआएर खेती बिग्रेर
ओहो पानी नआएर नु जाति खडेरी पऱ्यो अहिले पनि हो नि त।
अहिले यस्तो भयो।
किन यस्तो हुँदैछ बा?
अब मेट्नलाई अब मेटिन्छ।
मेट्न मेटिन्छ भन्नाले कस्तो यो?
यो कस्तो मेटिने, सबै भुटिन्छ गरेर पानी नआएपछि अब खाने रासन हुन्न, त्यहाँ बसेर घाँस खान पाउन्नन्।
ए बा भोकमरीले मरिन्छ कर। हँ खान नभएपछि भोकमरीले मरिला कर है।
उनीहरू रासन आएन भने त मरिँदैनन्। घरको खेती किसान बाँझेछन्, मान्छेको मकै आसाम हाम्रा मकै चैतको 15 गते छर्ने बेला हो, अहिले गयो
है तेरी मान्छेले बारी बनाउँदै हिँडे भएका पनि हुनु।
खेत बँधाए, बारी बँधाए, सबै उनीहरू इन्डियातिर हिँड्छन्, कोही बाहिरतिर जान्छन्,
बुटोल जान्छन्, काठमाडौँ जान्छन्, सहर पसे,
कहिले बदले घरे किनेर बस्छन्।
बुटोल गए सहर पसे, गाउँमा धौन्छ अरेको बा काम गर्न, त्यही भन्छन् है।
धोबा तल
अब 10 वर्षपछि त यो गाउँ त नाङ्गिने भयो नि त,
जान्छ समय खोला लाग्छ।
खोलो लाग्छ नि है। तेरी भाँसिन्छ भन्छन् है यो पृथ्वी नि।
भाष्य
पहिला भाँसिएको अरे नि एकचोटि होइन,
भाष्यको भन्छन्। भैँसेलो भएको थाहा थिएन नि, थाहा थियो तिमीहरूलाई?
मलाई थाहा थिएन त्यो। ए त्यस्तो हल्लाउँछ भने त मलाई थाहा थिएन।
हो त नि। अहिले कति इन्डियामा कति घर गए, रेडियोले कति पुग्यो छ
गयो रेडियोले खोइ कति भन्थ्यो होइन।
चटिङ्ग लेखाएर
भैँचालो जाने किन जान्छ यो भैँचालो यस्तरी हल्लाउने हो नि त, केही नगरिकन हल्लाउने
के हाल्नु पऱ्यो जाने बेला
है। त्यो के को लौरो है बुवा यस्तो राम्रो
निन्नु
के भएको? ए भनेपछि तपाईँको पाला कति धेरै खेत गर्नुहुन्थ्यो, जोत्नुहुन्थ्यो हो नि त। अहिले त खेताला पाइन्नन् रे बुवा।
पाइँदैन। अहिले त खेताला त हली गोरुलाई 2000 भन्छन्,
2000 है
ठेवारेलाई 700-800 भन्छन्, ठेवारेलाई खेतारीलाई 800 मान्ने मान्दैन, खेतारीले पाइन्न।
पाइन्नन् बुवा।
त्यही भएर जाँदा बारी बाँझे खेत बाँझे नपाइएपछि
बाँझे
अहिले यिनी खेत सबै गोरु जोत्थे,
जोत्थ्यो नि त।
गोरु जोत्थे, अचल त्यो हातले टेकेर हाल्छन्। अब गोरु छैन,
ट्र्याक्टर चलाउन सक्नुहुन्छ हजुरले?
म सक्दिनँ सक्दिनँ भन्छ, सक्दिनँ।
सक्नुहुन्न है। यो त्यो गोरुको नाम के हो नि यताको?
कौनाको त्यसको
त्यो तिल्के हो माथि राखेको काले।
कालो
ए मेरा बा पहिला पहिला त धेरै पाल्नुहुन्थ्यो है त्यो बेला। हाम्रो बाबुले त कति पाल्नुहुन्थ्यो,
पाल्दै यहाँ त धेरै पाल्थेको,
मेरा हजुरबाले त 15वटा जति पाल्न आउने पहिला ऊ बेलाको, अहिले त भैँसी पनि पाल्दैनन्।
भैँसी पाल्नु पनि छोडे, जम्मै पाल्नु दिया बाछा पाल्नु पनि छोडेको, सबै पाल्न छोडेको छ, केही पनि पाल्दैन हजुर। त
यस्ता जमाना पनि देख्न पऱ्यो हेर्नुहोस् त।
फुटिँदै फुटिँदै गयो सबै, केही पनि छैन। हो त
त्यो हो नि।
भुटे त यो फाट पुरा दियालाई ढाक्थेँ।
ए कति वर्ष पहिला
अझ 2-3 वर्ष पनि भएको छैन नि, जम्मै पन्ध्र 4-5 हजार गोरु 15 मात्रै तिनी पनि बेचेर सके, यता ज्योतिखोला बेचेर सके, टोल डाँडा 3-4 गोरु थिए त्यहीँ पनि बेचेर सके, छैनन्। त्यस ट्र्याक्टरले काम गर्छन् त्यहाँ।
ऊ त माथितिर घरै खाली छन् जम्मै।
तिनीहरूमा तिनीहरू त्यहाँ छैन, सय गए त्यहाँ खेत बजाएर थिए हिँडे।
ए कथा भन्नुहोस् न बुवा,
के कथा पनि जान छैन नानी, म त केही पनि जान छैन।
कथा आउन्नन् उहिलेका सुनाउन्न कुरा, एउटा राम्रा कुरा।
म जान्दिनँ। बरु तिमीले सुनाउ न गाँठे मलाई, तिमीले सुनाइन र तिमीले सुनाउ न मलाई।
के
अहिलेका कुराकानी के कस्ता हुन्छन्, के कसरी जान्न सक्छौ, के कसरी हिँड्छौ, अझ कुरा तिमीले सुनाऊ त मलाई बरु।
उहिलेका अचल त बुवा यस्तो छ हेर्नुहोस्, मान्छे बजारमा जान्छन्।
अचला केटी कस्ता छन्, अचला केटा कस्ता छन्, तिमीले सुनाउ न।
सुन्नुहोस्, अहिलेको पहिला मैले सुनाउँछु त्यहाँदेखि तपाईँले सुनाउनुहोस् है।
नचाहिने कुरा तिमीले मसित। मैले के मैले जान्दिनँ। अनि बेलुकी जान्छन्, भोक लाग्छ, जोगिन खान्छन्, अनि जान्छन् गएर सुत्छन्। अझ के काम छ र?
केही काम छैन नि त, काम गरेनन् अहिलेकाले,
साथमा भए खान्छन्, साथा नभए साथ चोर्न पनि बस्छन्।
गर्न पनि पर्छन्।
अचला केटाको के काम छ र? गर्न सके गर्ने, गर्न नसके भए रातभरि हिँड्ने, हात पार्नुलाई हात हाल्ने, चोर चार पार्ने, हिँड्ने, खाने, बस्ने, त्यही त गर्छन् अचल केटा। के गर्छन् अरू?
केही गर्दैन अहिलेकाले त,
कुन त किन गर्दैन? खाना पोएपछि किन गर्न पर्यो त?
काम नगर्ने खाना कसरी पुग्छ र बुवा?
कुन चाहिँ कसरी पुग्छ खाना? काम नगरी काम गर्ने खाना नपुग्ने त यो खेती बदलिँदैन हुन्छ गाडी, त्यो खाना पुग्छ होला घर। ल हेर्नु न कति मान्छे त्यहाँ म।
चौरासी मिडिया, हरपल तपाईँको साथमा।